यही आउँदो दशैंको फुलपातीको दिनबाट एकै दिन चारवटा फिल्म रिलिज हुँदैछ र यतिखेर चारवटै फिल्मको ट्रेलर युट्युबमा रिलिज भइसकेको छ। ती चारवटा फिल्मको ट्रेलरहरूमध्ये बलिदान चलचित्रको ट्रेलरले भने युट्युबमा सबैभन्दा धेरै लाइक, सबैभन्दा धेरै भ्युज र सबैभन्दा धेरै कमेन्ट पाएको छ। बलिदान चलचित्रको ट्रेलरले बाजी मारेको छ। बलिदान चलचित्रको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको छ। बलिदान चलचित्रलाई सन्तोष सेनले निर्माण गरेका हुन् भने यो चलचित्रमा डाइरेक्सन पनि सन्तोष सेनकै रहेको छ र बलिदान चलचित्रमा हामीले समीर भट्ट, सौगात मल्ल लगायत थुप्रै चर्चित कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। बलिदान चलचित्र फुल एक्सनमा आधारित रहनेछ र बलिदान चलचित्र रिलिज हुनको लागि अब केही दिन मात्र बाँकी रहेको छ। यतिखेर बलिदान चलचित्रको ट्रेलर सार्वजनिक भइसकेपछि चारैतिर बलिदान चलचित्रको चर्चै चर्चा भइरहेको छ र बलिदान चलचित्रको ट्रेलरले तहल्का मचाइरहेको छ, युट्युबमा ट्रेन्डिङमा परिरहेको छ। नेपालमा मात्र नभएर थुप्रै देशहरूको युट्युबमा बलिदान चलचित्र यतिखेर ट्रेन्डिङमा रहेको छ। बलिदान चलचित्रको ट्रेलर सार्वजनिक भइसकेपछि यतिखेर सबैभन्दा धेरै चर्चा समीर भट्टको भइरहेको छ, समीर भट्टको एक्सनको भइरहेको छ। यतिखेर बलिदान चलचित्रको चर्चा र क्रेजलाई हेर्ने हो भने बलिदान चलचित्रले ओपनिङ ब्लास्ट गर्ने देखिरहेको छ र लामो समयदेखि बलिदान चलचित्रले नेपाल र नेपाल बाहिर गरेर 100 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छ भनेर एकदमै धेरै चर्चा पनि भइरहेको छ। यो चलचित्रले सजिलै नेपाल र नेपाल बाहिर गरेर 100 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने पनि देखिरहेको छ। किन भन्दाखेरि बलिदान चलचित्र नेपाल बाहिर पनि थुप्रै देशहरूमा एकसाथ रिलिज हुँदैछ र एकदमै धेरै हल र एकदमै धेरै सोहरू पनि पाएको छ। यसरी पछिल्लो समय बलिदान चलचित्रको रिलिज डेट नजिक आइराख्दा यो चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ र यतिखेर बलिदान चलचित्रको ट्रेलरले पनि तहल्का मचाइरहेको छ। एकै दिन चारवटा फिल्म रिलिज हुँदैछ। ती चारवटा फिल्महरूमध्ये बलिदान चलचित्रको ट्रेलरले सबैभन्दा धेरै भ्युज, लाइक र कमेन्ट पाएको छ। अहिलेसम्म आइपुग्दाखेरि बलिदान चलचित्रको ट्रेलरले 14 लाखको हाराहारीमा भ्युज पाइसकेको छ भने 60,000को हाराहारीमा लाइक पनि पाइसकेको छ र 10,000को हाराहारीमा पोजिटिभ कमेन्टहरू पनि पाइसकेको छ। हजुरहरूले अहिलेसम्म पनि बलिदान चलचित्रको ट्रेलर हेर्नुभएको छैन भने युट्युब च्यानल OSR डिजिटलमा गएर हेर्न नभुल्नुहोला। हेरिसक्नु भएको छ भने ट्रेलर कस्तो लागेको छ, विशेष गरेर समीर भट्टको दमदार एक्सन कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।